हामी यति बेला Virgin Voice Recording Studio Naxal काठमाडौँमा रहेका छौँ र हामी यतिखेर फेसबुक लाइभमा आएका छौँ। एकजना कलाकार हुनुहुन्छ, कलाकारको आज एकजना गीत, एउटा यति मिठो गीत रेकर्डिङ गर्नुको लागि हामी उपस्थित भएका हौँ र यो गीतको गायिका हुनुहुन्छ सम्झना राई। आज साह्रै मिठो स्वर दिँदै हुनुहुन्छ उहाँले र यसै गरी यसको शब्द रामकाजी राई, सङ्गीत तोरेम्पा पाहाङ, एरेन्ज सागर संसार राई र स्टुडियो भर्जिन भोइसमा छौँ र रेकर्ड गर्नुभएको छ। आजको रेकर्ड्स हुनुहुन्छ रोबर्ट लिम्बू र हामी तपाईँ सबैलाई हामी सुनाउन चाहन्छौँ र हामीले हेर्दै हुनुहुन्छ, तिनजनाले हेरिसक्नुभयो, लगातार जतिजनाले हेर्नुहुन्छ आफ्नो प्रतिक्रिया पनि दिनुहोला र हामी अब एकछिनपछि गीत सुनाउँदैछौँ र अहिले हेर्नेको सङ्ख्या पनि बढिरहेको छ। अब हामी उहाँ यतिजना हामी उपस्थित भएका छौँ र मुख्य गायिका हुनुहुन्छ सम्झना राई यता हुनुहुन्छ। उहाँ अलिकति फरक क्षमताको हुनुहुन्छ, दुइटै हात नभएको र दुइटै हात नभए पनि उहाँको सृजना अत्यन्तै राम्रो छ, सुमधुर सृजना छ, यो सृजनाको धनी। यसै गरी उता हुनुहुन्छ सम्झनाको मम्मी सुमिता राई हुनुहुन्छ। यसै गरी सम्झनाको काका हुनुहुन्छ अनिल राई र सम्झनाको छ्यामा हुनुहुन्छ तारा राई। यसै गरी तोरेम्पा यतातिर हुनुहुन्छ। तोरेम्पाजीले सङ्गीत गर्नुभएको छ र रेकर्डिङ गर्ने भाइ चाहिँ अलिक छुट्यो कि के हो, अलिअलि यसो देखाइदिनु पर्यो। ल उहाँ हुनुहुन्छ। र अब भने हामी गीत सुनाउँछौँ। यो गीतको सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मा पाउनुभएका सपना राई हुनुहुन्छ, खोटाङ जिल्लाकै हुनुहुन्छ उहाँ पनि। र यदि एकजना बहिनी अत्यन्तै स्वर मिठो स्वरको धनी बहिनीले आफ्नो सृजना म प्रस्तुत गर्छु र सबैलाई यो सृजना प्रस्तुत गरिसकेपछि कस्तो लाग्छ भनेर यो काठमाडौँसम्म आइपुग्नु भएको छ। उहाँ फरक क्षमताको हुनुहुन्छ, दुवै हात छैन तर सृजना उत्तिकै राम्रो छ। अब भने हामी रोबर्टजी अब सृजना सुन्नेतिर लागौँ र सृजना हामी सुन्छौँ उहाँको सुरुदेखि हामी सुन्छौँ, त्यसपछि चाहिँ करिब करिब अब सबै श्रोतामाझ हामी प्रस्तुत गर्नेछौँ। र हामीलाई यतिखेर 5जनाले हेर्दै सक्नुभएछ र सबैले हेरिरहनु, प्रतिक्रिया पनि दिनुहोला है, सबैले आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला कस्तो छ। एकजना फरक क्षमता भएको बहिनीले यो काठमाडौँसम्म खोटाङबाट काठमाडौँ धाएर यो गीत रेकर्ड गर्न आउनुभएको छ र उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन्छौँ हामी। योभन्दा ठुलो हुन्छ ए
जन्म दियो आमा मलाई, तिम्रो कुनै दोष छैन। तिमी माथि लगाउने, तिमी माथि लगाउने मेरो कुनै खोट छैन।
गायिका बहिनी हुनुहुन्छ।
जन्म दियो आमा मलाई, तिम्रो कुनै दोष छैन।
यो गीतको बारेमा कस्तो भइरहेछ आज गीत रेकर्डिङ गर्नुभयो, तपाईँ आउनुभएछ गायिका बहिनी सम्झना राई,
मलाई धेरै खुसी लागिरहेछ।
धेरै खुसी रहेछ। कतिमा पढ्दै हुनुहुन्छ?
मैले 12 सकेर बसिरहेको छु।
12 सकेर बस्नु भएको छ है।
हजुर।
तपाईँलाई केले खुट्टाले लेख्नुहुन्छ?
हजुर, खुट्टाले।
खुट्टाले लेख्नुहुन्छ है, हात नभएको अवस्थामा खुट्टाले लेखेर 12 कक्षासम्म सिधै सक्नुभयो पढेर।
सकिसकेँ।
यो सङ्गीतको बारेमा कस्तो लाग्छ तोरेम्पा, कस्तो आफूले फिलिङ?
नमस्ते, म तोरेम्पा। अब बहिनी हुनुहुन्छ, दुवै हात नभएको बहिनीले पढेर यति धेरै 12 कक्षासम्म पास गरिसक्नु भएको छ। त्यसमा उहाँले चाहिँ एउटा इन्टरभ्यू मैले हेरेँ, त्यो इन्टरभ्यूमा चाहिँ उहाँले चाहिँ गीत गाउने चाहना छ, अवसर पाए गाउँछु भन्ने खालको एक किसिमको उहाँको प्रतिक्रिया पाएँ। त्यसपछि बाहिर रहनुहुने दाईहरूले चाहिँ एकदमै उहाँलाई सहयोग गर्नुभएको छ। नेपालमा चाहिँ मैले यो सहयोग गर्न लागेको हो होइन, त्यस्तै हो।
ल ठिकै छ। यसै गरी अब गीत हामी अन्तरातिर हामी जान्छौँ है। गीत अब अन्तरा गीत सुन्छौँ, कस्तो लाग्छ प्रतिक्रिया दिनुलाई।
दोस्रो अन्तरा, दोस्रो।
भुवनले हेर्नु भएको छ, प्रवीण साईले हेर्नु भएको छ, केसी भुवनले, त्यसै गरी मुकेश गेलालले पनि खोटाङ, उहाँ पनि साउ काटेको हुनुहुन्छ, विशाल भट्टराईले पनि हेर्नु भएको छ, अर्को विशाल बिनारीले पनि हेर्नु भएको छ।
10 महिना कोखमा बोकी जन्म दियो आमा, हो 10 महिना कोखमा
रिजालले पनि हेर्नुभएछ, सुभाष मरठाले पनि हेर्नुभएछ,
नरुनु है आँसु झरी आमा, मलाई केही भएको छैन।
राजन नेपालले जन्म दियो आमा भनेर लेख्नु भएको छ उहाँले। तिम्रो कुनै छैन
हजुरमाथि लगाउने, हजुरमाथि लगाउने मेरो कुनै खोट छैन।
भैरव मनन।
जन्म दियो आमा मलाई, तिम्रो कुनै दोष छैन।
निकै मिठो गीत। अब हामी करिब करिब यो लाइभबाट छुट्टिन्छौँ। तपाईँले केही भन्नु छ कि अरू सबै श्रोताहरूलाई यतिखेर हामीसँग हेरिराख्नु भएको छ? सम्झनाजी, केही भन्नु छ अरू कसैलाई तपाईँले?
श्रोताहरूलाई, सुन्नेहरूलाई तपाईँको मनको जिज्ञासा राख्नुहोस्, के चाहनुहुन्छ?
म सम्पूर्णलाई भन्न चाहन्छु, यो मेरो गीत सुनिदिएर मलाई सहयोग सपोर्ट गरिदिनु हुन म हजुरहरूमाथि धेरै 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 जिज्ञासा राख्न चाहन्छु। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूले हेरिदिनु भयो अनि राम्रो राम्रो होइन राम्रो गरे के अरे गरेर देखाइदिनु, मलाई सपोर्ट दिनुभयो भने हजुरहरूमाथि म धेरै धेरै आशा गरेको छु। हजुरहरूले सपोर्ट गरिदिनु होला।
धन्यवाद। अब भने हामी छुट्टिन्छौँ आजको बसाइबाट। धेरै अब च्यानलहरूबाट फेरि पनि कुराकानी गर्ने बाचासहित आजको यो गीत कार्यक्रम रेकर्डिङ कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। र हामी फेरि फेरि पनि यस्तै गीतहरूको लागि तपाईँले पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने अब हामी सम्पर्कमा रहनेछौँ र उहाँले सम्पर्कमा तोरेम्पा हाङ हुनुहुन्छ, उहाँबाट मार्फत हामी अगाडि।